यसको ठाउँमा हामी यति लेख्न सक्छौँ, यति। अब भयो, यसको ठाउँमा यति लेख्ने, दुई नम्बरको यो हो अनि एक नम्बरको यो हो। अब यसलाई लेखिदिइ भइहाल्छ, डिनोमिनेटर सबैको सेम छ, यो अनि त्यो पनि सेम छ। अब लेखिदिँदा भइहाल्छ। सो फर्स्टमा के लेख्ने, 1 by 1 plus x plus y इन्भर्सको ठाउँमा यो लेख्ने, y by 1 plus y plus x y plus यसको ठाउँमा यतिको ठाउँमा यो लेख्ने, 1 by 1 plus y plus x y, अनि अर्को यतिको ठाउँमा के लेख्ने, यो लेख्ने, x y by x y plus y plus 1। Y plus y plus y same भयो, तल माथि भयो कि भएन? त्यो काटियो भने कति, 1 equals to 1, त equals to LHS equals to RHS prove भयो। त्यसरी गर्न सकिन्छ। सो मेन के बुझ्नुपर्छ भन्दाखेरि यो डिनोमिनेटर सेम बनाउनु छ हामीलाई, तिनटैको डिनोमिनेटर अहिले सेम छैन। अनि कन्डिसन यो हुन्छ, यसलाई कसरी युज गर्ने कि यो तिनटै डिनोमिनेटर सेम हुन्छ। अनि डिनोमिनेटर सेम छ भने न्युमिनेटरलाई जोडिदिए क्यान्सल हुन्छ, 1 हुन्छ। त्यस्तै यो अर्को क्वेसन छ, सेम टाइपको छ, यसलाई पनि अब 1 प्रुभ गर्नुपर्ने छ है। हामी कन्डिसन यो दिएको छ A into B into C equals to 1 छ भनेर। अब यसलाई पनि ब्रेक गर्नुपर्छ, यसलाई सेम बनाउनु पर्यो। 1 प्लस ए इन्भर्स, के लेख्ने, बी इन्भर्सलाई 1 बाई ए होइन, बी इन्भर्सलाई 1 बाई बी लेख्न सकिन्छ नि होइन। सो यो के हुन्छ, B plus A B plus 1 हुन्छ, अनि यसको तलको बी माथि जान्छ अनि बी हुन्छ माथि, अनि B plus AB plus 1 हुन्छ, यो भयो। अब यसको डिनोमिनेटर यो आयो होइन, यसको डिनोमिनेटर पनि सेम बनाउनु पर्छ हामीलाई। 1 छ, यहाँ नि 1 छ, बी छ, बी छ, त सीलाई चेन्ज गर्ने, त सी भनेकै के हो, 1 plus B plus C inverse. C inverse भनेको यदि A into B into C equals to 1 हुन्छ भने सी इन्भर्स के हुन्छ, ए इन्टु बी भनेको 1 बाई सी हुन्छ, 1 बाई सी भनेको सी इन्भर्स, त सी इन्भर्सको ठाउँमा एबी लेख्न सकिन्छ। 1 by 1 plus B plus inverse भनेको एबी होइन। अब सेम भयो कि भएन हेर्नुहोस् त, सेम भयो है, डिनोमिनेटर सेम भयो कि भएन, माथि त चेन्ज हुन्छ तर यो सेम भयो नि त। यसको ठाउँमा हामी यति लेख्न सकिन्छ। त्यस्तै अर्को छ होइन, अर्को दिएको छ 1 by 1 plus C plus A inverse. र यसलाई पनि यस्तै बनाउनु पर्यो, सेम डिनोमिनेटर दिएको छ, 1 छँदैछ, अनि हामीलाई एबी र यो चाहियो। यसलाई पनि 1 बाई सी ठिकै छ, यो ए यसलाई के लेख्ने, 1 बाई ए है। अनि अब यो गऱ्यो भने यो ए उता जान्छ, ए प्लस एसी प्लस 1 हुन्छ, अनि तल ए हुन्छ। हामीलाई चाहिएको 1 अनि बी, ए पनि चाहिएको छैन होइन। अब के गर्ने, यसलाई एसीलाई चेन्ज गर्ने। यो एसी भनेको के हुन्छ, 1 बाई बी हो नि, अनि प्लस 1, अनि तल यो ए छ, यो तल ए छ, यो तल ए छ, यो ए हो है। अब यसलाई हेर्ने, यसलाई हेऱ्यो भने यसलाई।
1 by AB plus B plus 1 है, होइन? यसरी यहाँ बी हुन्छ, ठिकै छ। यहाँ चाहिँ 1 हुन्थ्यो, गर्दा ठिकै हुन्छ। तल बी अनि तल छ फेरि ए। अब यसलाई एउटा हो, यसको लागि वानको रेसिप्रोकल हुन्छ होइन। रेसिप्रोकल भने यो हुन्छ AB plus B plus 1 अनि तल ए र बी भइदिन्छ यस्तो। अनि फेरि यसलाई रेसिप्रोकल गऱ्यो भने हुन्छ माथि एबी जान्छ अनि तल यो AB plus B plus 1 हुन्छ। यो तिन नम्बरको यतिको ठाउँमा हामी के लेख्न सक्छौँ? AB by AB plus B plus 1 यतिको ठाउँमा है। यसको ठाउँमा यो, यसको ठाउँमा यो, यसको ठाउँमा यो बुझ्नुभयो। यो फर्स्टको एक नम्बरको, फर्स्टको, हाम्रो सेकेन्डको, हाम्रो थर्डको। यसलाई लेखिदिने एकैचोटि अनि आन्सर भइहाल्छ। सो फर्स्टको 1 by AB plus B plus 1 अनि अर्को सेकेन्डको, अनि यो फर्स्टको बी थियो है, सेकेन्डको बी हो, यो फर्स्टको 1 plus B plus AB त्यही हो इक्वल टु अनि यो एबी प्लस देखिरहेको छ कि छैन? सँग देखिरहेको छैन, हटिहाल्छ। B 1 plus B plus AB plus denominator same छ तिनटैको, यसको यसको यसको, एउटा लिने होइन, एलसिएम लियो भने 1 plus AB plus B अनि माथिको सबैलाई जोडिदिनु त B plus 1 plus AB same भयो कि भएन? तल र माथि यहाँ सेम छ, यहाँ सेम छ, क्यान्सल भने 1 होइन, इक्वल्स टु यता लेख्नु इक्वल्स टु 1 भयो। Therefore LHS equals to RHS भएन, प्रुफ लेख्ने भयो यसरी। सो मेन के हुन्छ भन्दाखेरि हामीले यो बुझ्नुपर्छ, यो डिनोमिनेटरहरूलाई सेम बनाउने हामीलाई कन्डिसन दिएको हुन्छ, यो युज गरेर A into B into C equals to 1 use गरेर यो डिनोमिनेटरलाई सेम गर्ने, त्यति हो। अब त्यसमा अलिकति यसरी सबैलाई यसरी यसलाई पहिलोको लागि यसरी चेन्ज गऱ्यो भने 1 बाई बी जी आउँछ, जी आयो डिनोमिनेटर सबैलाई पनि सेम। अब तिमी तपाईँहरूले दिमाग लगाउन सक्नुहुन्छ, यहाँ मैले गरेको छु। यसो एउटै प्याटर्नमा हुन्छ, धेरै दिमाग लाउनु पर्दैन खासै, गाह्रो देखे पनि एकचोटि बुझ्नुभयो भने सबै गर्न सक्नुहुन्छ। सो I think एउटालाई चेन्ज गऱ्यो भने यो यति आयो नि, फेरि अब यो सबै सेम डिनोमिनेटरले आउँछ, त यसलाई के गर्दा सेम हुन्छ? त यो बी छँदैछ, 1 छँदैछ, बी छँदैछ, सीलाई के लेख्न सकिन्छ? सी इन्भर्स भनेको 1 बाई एबी हो। अनि फेरि सेम आयो। अनि अर्कोलाई अलिक दिमाग लगाउनुपर्छ, नभए गर्न सकिन्छ। यो इन्भर्सलाई यसरी गरेर होइन, यसरी चेन्ज गर्नुभयो भने गर्न सकिन्छ, गाह्रो छैन। हस् त।